यसलाई ईम्बोस्ड नम्बर भनेको यातायातबाट विभिन्न ठाउँमा छरिने नम्बर। पहिलो कुरा बुझ्नुहोला, अपराधीहरू दौडिने अहिले सवारी साधनबाटै हो। अपराधी कुन नम्बरको गाडीबाट गयो सर्वसाधारणले थाहा नपाउने गरी एबिसिडी नचिनेका, 1 2 3 4 नबुझेकाहरू पनि छन् नि, नेपालीहरू छैनन्? उनीहरूले पनि थाहा पाउँथे नि त नेपालीमा भएको भए। यति यति भनेर 11 12 बा अ होइन त्यो भन्थे होला नि, बाप र बागमती प्रदेश के प्रदेश भन्थे। त्यो पनि भन्न नपाउने एउटा अपराधीलाई जोगाउने काम भयो। दोस्रो कुरो, तपाईँ देवनागरी लिपि नेपालको संविधानले अत्यन्त मान्यता दिएको, नेपाली भाषा र देवनागरी लिपिमै सरकारी कामकाज गर्नुपर्छ। यातायात मन्त्रालय सरकारी हो कि गैर सरकारी हो? सर्वोच्च अदालत सरकारी हो कि गैर सरकारी हो? प्रश्न छ। यसकारण म अदालतलाई त सम्मान गर्छु, तर अदालतका तथाकथित भ्रष्ट न्यायाधीशहरूलाई अपमान गर्छु। म जेल जानुपर्छ भने जान तयार छु। संविधानलाई नाघेर ईम्बोस्ड नम्बरको विषयमा निर्णय गर्ने फुलेको अङ्क होइन, फुलेको अङ्क, फुलेको अङ्क नेपालीमा हुँदैन, देवनागरी लिपिमा हुँदैन। संविधानभन्दा बाहिर गएर निर्णय गर्ने असंवैधानिक न्यायाधीशलाई अख्तियारमा हाल्नुपर्छ, अख्तियारमा। र राष्ट्रद्रोहीको दण्ड के हुन्छ त्यही दिनुपर्छ। त्यसकारण अर्को कुरा सुन्नुहोस्, यो जब देवनागरी लिपिका अङ्कहरू हराउँछन्, देवनागरी लिपिका अक्षरहरू हराउँछन्, त्यसपछि हाम्रो भाषा मात्रै हराउँदैन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज र हाम्रो परिचय हराउँछ। यस कारणले नेपाल हराउँछ। यो नेपाललाई हराउने अत्यन्त भयानक खेल हो। जसले खेलेको छ ऊ राष्ट्रद्रोही हो, राष्ट्रद्रोही हो र राष्ट्रद्रोही हो। अङ्ग्रेजी भाषालाई आधुनिकीकरण गर्नको लागि नेपाली भाषा बनाउने होइन, चिनिया भाषालाई आधुनिकीकरण गर्नलाई नेपाली भाषा पढाउने होइन। चिनिया भाषाको आधुनिकीकरण वक्ता आफैले गर्ने हो, प्रयोक्ता आफैले गर्ने हो। अङ्ग्रेजी भाषाको आधुनिकीकरण त्यहाँका प्रयोक्ता आफैले गर्ने हो र नेपाली भाषाको आधुनिकीकरण गर्नलाई गर्ने होइन, त्यो स्वतः हुँदै जाने कुरा हो। र अर्को कुरा तपाईँलाई म भनौँ, चीनमा चिनिया अक्षर जो हामी चिन्दै चिन्दैनौँ, चिनिया अक्षरको ग्यान्ज्याङ गुन्जुङ एउटा सिङ्गो शब्द नै हुन्छ त्यो एउटा अक्षरभित्र सिङ्गो शब्द है, त्यो त्यस्तो चाहिँ चिनिया ईम्बोस्ड नम्बर चाहिँ हुन सक्ने होइन। ईम्बोस त्यो नम्बर त्यहाँ पनि छ, मैले चिनमा पनि देखेको, चिनिया भाषामै छ, चिनिया लिपिमै छ, त्यहाँ हुन हुने। नेपालमा चाहिँ देवनागरी लिपिलाई निषेध गर्नुपर्ने कारण राष्ट्रद्रोह बाहेक अर्को के हुन सक्छ? र अर्को कुरा तपाईँले भन्नुभयो भाषालाई भाषा समाप्त नगरिकन कुनै पनि राष्ट्रलाई समाप्त गर्न सकिँदैन। राष्ट्र समाप्त गर्ने यो अन्तिम क्रीडा हो, अन्तिम क्रीडा हो। र यो अन्तिम क्रीडालाई प्रत्येक नेपालीले, स्वाभिमानी नेपालीले, राष्ट्रवादी नेपालीले, देशभक्त नेपालीले बुझ्नुपर्छ। के गरी बुझ्नुपर्छ थाहा छ? जुन बेला पृथ्वीनारायण शाहको राज्य थियो नि, त्यति बेला भाषा मुगलहरूलाई बेचिएको थियो। अदालत नामदेखि अदालतमा प्रयोग गरिने अरबी फारसी भाषाहरू मुगलहरूलाई खुसी पार्नलाई अदालतमा ल्याइएको थियो। र त्यसपछि अङ्ग्रेजहरूलाई खुसी पार्नको लागि अमेरिकाबाटै शिक्षकहरू ल्याइएका थिए। र पश्चिमाहरूलाई खुसी पार्न ठिक छ, अङ्ग्रेजी जान्नुपर्छ, अन्तर्राष्ट्रिय भाषा, म पनि त्यो भन्दछु, जान्नुपर्छ, तर नेपाली निल्न चाहिँ पाइँदैन। मलाई मेरो पनि सवारी साधन छ, म मेरो सवारी साधनमा त्यो फुलेको एम्बुस हो कि एम्बोस हो कि के नम्बर हो, म त्यो राख्दिनँ।
मेरो देवनागरी लिपि नै म राख्छु र म पक्राउ पर्छु, म पक्राउ पर्छु, म पक्राउ पर्छु, म थुनामा जान सक्छु, तर आत्मसमर्पण गर्न सक्दिनँ। म चाहिँ त्यसै गर्छु। र प्रत्येक नेपाली यदि नेपाली हुनुहुन्छ र राष्ट्रप्रति तपाईँहरू अत्यन्त गौरवान्वित हुनुहुन्छ, देशप्रति गौरवान्वित हुनुहुन्छ, आफ्नो भाषा, धर्म र संस्कृतिप्रति गौरवान्वित हुनुहुन्छ, आफ्नो परिचयप्रति गौरवान्वित हुनुहुन्छ भने मेरो बिन्ती छ, कृपया यस्तो अराष्ट्रिय असंवैधानिक आदेशलाई उल्लङ्घन गर्नुहोला। त्यसको लागि म आजीवन कारावास जान तत्पर छु। कसैले हान्छ भने तातो गोली कुनै आवेशमा होइन, होसमा म खान तयार छु। नेपाली भाषा बचाउँ अभियान नत्र त कसरी हुन्छ र, होइन? म मरे पनि यो अभियान जीवित रहनुपर्छ।